So hello everyone, welcome back to my channel. So I am here with the next question of relation and function. So we are in the series of relation and function. So in first part I have teach you about the order pair, equal order pair and the question related to order pair. So in this question I will teach you about the mapping diagram in tabular form of expressing any two order pair. यदि दुईटा अर्डर पेयरको रिलेसनलाई हामीले म्यापिङ डायग्राम र टेबुलर फर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ। So how can express them? So let's begin to our question. So our question is if A equals to 2, 4, 2, 4 चाहिँ एउटा के हो, अर्डर पेयर हो, and B equals to 1, 3। यदि if A equals to 2, 4 and B equals to 1, 3, find A cross B. 1 नम्बरमा के भनेको छ भन्दा ए क्रस बी निकाल भनेको छ। अर्को सेकेन्ड नम्बरमा बी क्रस ए निकाल भनेको छ। र थर्ड नम्बरमा के भनेको छ भन्दा express it in mapping diagram in tabular form. अब इट भनेको मतलब अब अहिले चाहिँ हामीले यही 1 नम्बरलाई मात्र एक्सप्रेस गर्छौँ र बी सेकेन्ड नम्बर चाहिँ आफै ट्राई गर्ने। So let's solve this question. How can you solve this question? So let's begin solution. अब सबभन्दा सुरुमा हामीलाई गिभन दिएको लेख्नुपर्छ। हाम्रो म्याथमेटिक्समा अथवा न्युमेरिकल प्रब्लम सल्भ गर्दा गिभनको धेरै महत्त्व हुन्छ। यदि हामीले गिभन लेख्यौँ भने हामीलाई प्रब्लम सल्भिङमा हेल्प पनि हुन्छ, प्लस हाम्रो कन्फिडेन्स पनि बढ्छ। सो गिभन के दिएको छ भन्दा ए दिएको छ, ए भनेको छ 2, 4 दिएको छ, अनि अर्को बी दिएको छ, बी भनेको छ 1, 3 दिएको छ। अब यति दिएपछि हामीलाई सबभन्दा सुरुमा के फाइन्ड गर्नु भनेको छ, 1 नम्बरमा जाऊँ। अब 1 नम्बरमा ए क्रस बी निकाल भनेको छ। अब ए क्रस बी निकालौँ न त। ए क्रस बी निकाल्नुको मतलब ए को एलिमेन्ट्स र बी को एलिमेन्ट मल्टिप्लाई गर्नु हो कि होइन त, 1, 3। यदि मैले यहाँ ए को भ्यालु 5 दिएँ, बी को भ्यालु 6 दिएँ भने ए क्रस बी भनेको मतलब 5 इन्टु 6 हो कि होइन त। ए र बी को एलिमेन्टलाई चाहिँ मल्टिप्लाई गर भनेको 5 6 लेख भनेको। त्यस्तै ए को एलिमेन्ट कति छ 2, 4 छ इन्टु बी को एलिमेन्ट 1, 3 छ। मैले यसरी नै यही फर्ममा लेखेको हो नि हो। अब यो दुइटालाई अब अर्डर पेयरलाई हामी मल्टिप्लाई गर्ने हाम्रो तरिका फाल्टै हुन्छ। कसरी हुन्छ भन्दा सबभन्दा सुरुमा मिडल ब्राकेट जस्ताको त्यस्तै लेख्ने। अब सुरुको एलिमेन्ट यो 2ले 1 र 3 दुइटैलाई मल्टिप्लाई गरेर एउटा अर्डर पेयर बन्छ र 4ले पनि 1 र 3लाई मल्टिप्लाई गरेर अर्को अर्डर पेयर बन्छ। जस्तै 2ले सुरुमा 1सँग पेयर बनाउँछ, बिचमा कमा, फेरि 2ले केसँग बनाउँछ 3सँग। यो 2ले सुरुमा 1सँग बनायो अनि 3सँग बनाएर अर्डर पेयर बनायो, बनाइसक्यो नि होइन। अब हाम्रो के को पालो आयो, 4 को पालो आयो। अब 4ले फेरि 1सँग एउटा अर्डर पेयर बनायो र फेरि 4 को 3सँग पालो आयो। र ए क्रस बी हामीले अर्डर पेयर निकालिसक्यौँ, मल्टिप्लाई गऱ्यौँ, निकालिसक्यौँ। अब बी क्रस ए भन्नुको मतलब यसको ठ्याक्कै उल्टो हो कि होइन त। अब सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा भनेको हाम्रो के हो, बी क्रस ए। अब बी क्रस एमा के हुन्छ भन्दा सबभन्दा सुरुमा बीको एलिमेन्ट लेख्ने 1, 3 लेख्ने इन्टु ए को एलिमेन्ट लेख्ने 2, 4 लेख्ने। अब बीको एलिमेन्ट इन्टु ए को एलिमेन्ट। अब अहिलेको जसरी 2ले दुइटैसँग अर्डर पेयर बनाएको थियो, अहिले पनि अब सबभन्दा सुरुमा 1ले अर्डर पेयर बनाउने 1, 2, नेक्स्ट 1, 4। अब अर्को के को पालो आयो भन्दा 3 को पालो आयो, 3, 2 एन्ड नेक्स्ट 3, 4। अब पालै पालो 3, 2 र 3, 4 भयो। अब यो पनि दुईटा अर्डर पेयर भयो। ए क्रस बी पनि निकाल्यौँ हामीले, बी क्रस ए पनि निकाल्यौँ। अब हाम्रो थर्ड क्वेसनमा जाउँ। के भनेको छ भन्दा एक्सप्रेस it. मैले अघि पनि भनिहालेँ, इट भन्नुको मतलब म सुरुमा ए क्रस बीको एक्सप्रेस गरिदिन्छु र बी क्रस ए को तिमीहरूले आफै प्र्याक्टिस गर्नुपर्छ। So you should practice yourself. A cross बीकोलाई म अब म्यापिङ डायग्राममा एक्सप्रेस गर्छु। अब 3 नम्बरमा expressing A cross B into mapping diagram in tabular form. अब म्यापिङ डायग्राम र टेबुलर फर्ममा चाहिँ मैले ए क्रस बी लाई एक्सप्रेस गर्ने भएँ। अब ए क्रस बीलाई एक्सप्रेस गर्दा सबभन्दा सुरुमा अब यो मेटाइन, मैले यहीँ बनाउँछु, तिमीहरूले मजाले हेर्ने। अब ए क्रस बीलाई म्यापिङ डायग्राम भन्नुको मतलब सर्कल डायग्राम पनि भन्छ अथवा एरो डायग्राम पनि भन्छ। दुईटा बक्स बनाउने, एउटा ए लेख्ने, अर्को के लेख्ने, बी लेख्ने।
एउटा बक्सभित्र ए को एलिमेन्ट लेख्ने कति छ? 2, 4, 2 र 4 छ। बी को एलिमेन्ट कति छ? 1 र 3 छ। यति भर्नु त हामीलाई इजी छ नि, होइन? इजी छ। अब यो अर्डर पेयर हेर्दा नि भयो, नभए हामीले के गर्छौँ भन्दा सुरुमा 2ले 1सँग पेयर बनायो एउटा एरो दियो, फेरि 2ले कतिसँग पेयर बनायो? 3सँग पेयर बनायो एउटा अर्को एरो दियो, फेरि 4ले 1सँग पेयर बनायो अर्को एरो, फेरि 4ले 3सँग पेयर बनायो अर्को एरो। भनेपछि हाम्रो ए क्रस बीलाई हामीले एक्सप्रेस गऱ्यौँ केमा? म्यापिङ डायग्राममा। अब हामी यहाँ ए क्रस बीको प्रोडक्ट कति आयो त भन्दाखेरि कार्टेसियन प्रोडक्ट भन्छ यसलाई, यसलाई कार्टेसियन प्रोडक्ट भन्छ। ए क्रस बीको कार्टेसियन प्रोडक्ट के के आयो त भन्दा हामी लेख्न सकिहाल्छौँ। के आयो भन्दा एउटा 2, 1 आयो, अर्को 2, 3 आयो, अर्को 4, 1 आयो, अर्को 4, 3 आयो, which is same as this. यो सक्नु यस्तै आउनुपर्छ। यसलाई के भन्छ? हाम्रो कार्टेसियन प्रोडक्ट भन्छ। अब यो चाहिँ म्यापिङ डायग्राममा भयो। अब हाम्रो म्यापिङ डायग्राम भनेर लेख्ने। अब हाम्रो टेबुलर फर्ममा चाहिँ हामी कसरी एक्सप्रेस गर्न सक्छौँ त भन्दाखेरि मजाले हेर्ने। टेबुलर फर्म भन्ने बित्तिकै टेबल हो के त, एउटा बक्सको टेबल बनाइहाल्ने। अब यो टेबलमा यता ए लेख्ने, यता बी लेख्ने। जुनबाट गरेको छ, ए क्रस बी गरेको छ भने ए यता लेख्ने, बी यता लेख्ने। यदि बी क्रस ए गरेको छ भने यता बी लेख्ने, यता ए लेख्ने। You all know this. अब यहाँ एउटा लाइन तान्ने। हाम्रो इलिमेन्ट कतिवटा छ त्यही अनुसारको फरक पर्छ। भने हाम्रो यहाँ ए को इलिमेन्ट कति छ? दुईवटा छ भने चाहिँ यहाँ बिचमा एउटा लाइन तान्दा भइहाल्यो, 2 4 लेख्दा भइहाल्यो। अब बीको इलिमेन्ट कति छ भन्दा त्यही अनुसारको लाइन तान्ने, यहाँ दुईवटा छ भनेपछि एउटा 1 यहाँ लेख्ने, एउटा 3 यहाँ लेख्ने। अब पेयर बनाउनु त कसरी पेयर हुन्छ भन्दा, अब यहाँ चाहिँ पेयर कसरी भन्दा 2ले 1सँग पेयर बनायो 2, 1 भयो, 2ले 3सँग पेयर बनायो 2, 3 भयो, 4ले 1सँग पेयर बनायो 4, 1 भयो, 4ले 3सँग पेयर बनायो 4, 3 भयो। हाम्रो पेयर भइसक्यो। अब मैले ए क्रस बीले निकालेँ भन्दा यो जस्ताको त्यस्तै आउँछ आउँदैन, यहाँ जस्तो निकालेको थियो त्यस्तै आउँछ आउँदैन। So I have teach you about the calculation of Cartesian product of A cross B and B cross A and mapping diagram in tabular form. I hope that you understand this video. If you have any problem, then you can comment below. I will help to solve your problem. So thank you for watching my video.